चिप्स यहाँ रहेछ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Asu.
Hello everyone, नमस्ते, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा हो। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि आज चाहिँ साथी, अब आज चाहिँ माघे सङ्क्रान्ति हो। आज अब सङ्क्रान्तिको चाहिँ अब तपाईँहरू सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ अब धेरै धेरै शुभकामना छ होइन। म त अघि बिहानै उठेर होइन, हिजै मैले तरुलहरू अलिअलि ल्याएँ, बेसी त ल्याइनँ, किनभने अब सङ्क्रान्ति त अब हामीले मान्नै पर्छ नि त, हाम्रो नेपालीहरूको चाड हो होइन। अनि अब आफूले गरिरहेको छ, अब सबै कुरो गरेको छ भने मेरैबाट मेरो छोराछोरीले पनि सिक्छ नि त होइन। सो त्यही भएर हिजै अब तरुलहरू लिएर मैले अब उसिनिरहेको छु हो। उसिनेर पनि सबै तयारीहरू सबै गरिसकेँ। अनि मैले पूजा आज पनि आज गरिसकेँ। अनि यहाँ हेर्नुहोस् है साथीहरू, मैले टिका पनि लगाइसकेँ, यो चाहिँ अब बनतरुलको टिका होइन। अनि म टिकाहरू पनि लगाइसकिसकेँ हो। अनि अब सङ्क्रान्तिको साथसाथै अब अर्को एउटा कुरो के हो भन्दाखेरि चाहिँ आज चाहिँ मेरो जन्मदिन पनि हो साथीहरू होइन। अनि म आज अब सङ्क्रान्तिको दिन अब त्यतिकै बिजी यताउता भएर म टाढो मन्दिरहरूतिर अब दर्शन गर्नु चाहिँ आज गइनँ। आज मैले किनभने घरमै मजाले पूजाहरू गरेँ होइन, बत्तीहरू ठुलो बालेँ हो। आज अब बर्थडेको दिनमा चाहिँ मैले अब सबै त्योहरू गरेर आज बिहानै उठेर सबै गरेर पूजाहरू गरेर अनि तरुलहरू पनि भगवान्लाई चढाएर पनि हो, हिजै उसिनिराखेको थिएँ, सबै गरिसकेँ। अनि आज चाहिँ अब मेरो घरमा चाहिँ अहिले छोरीहरू बहिनीहरू सबैजना आएको छ हो। अनि साथीहरू, मलाई नानीहरूले चाहिँ राति होइन, बेलुका अब 12 बजी राति नै अब सरप्राइज, म त कस्तो निन्द्रामा थिएँ होइन। 12 बजी राति नै यिनीहरूले मलाई केक पनि कटायो, किनभने अब केक 12 बजी राति चाहिँ अब छोरी र बहिनीले हिजै केक ल्याएको थियो, मलाई याद थियो कि। अब म त अनिन्दो हुन्छु, राति होस् भनेको, अब राति नै अब केक पनि एउटा काट्यो हो। त्योहरू पनि अलिकति क्याप्चर गरेको छ नि। हिजो तरुलको पनि अलिकति फोटोहरू खिचिरहेको छु कि, ए भिडियोहरू अलिअलि बनाएको छ कि, त्यो पनि हजुरहरूले हेर्नुहोस् न ल। अनि त्यो हेर्नुहोस्, त्यहाँदेखि चाहिँ फेरि म अहिलेको भ्लगलाई चाहिँ कन्टिन्यू गर्नेछु नि ल।
सो गाइस, म चाहिँ यहाँ गाना बजाउने।
निन्द्रामै छु। टाइम 12 बज्न 1 मिनट। खै टाइम चाहिँ यति भइरहेको छ। 11:59। So I going भयो।
खै।
उठ्नु टाइम लाग्थ्यो होला नि त। सबैजना छ।
आमा! खै अलिकति तैँले खोल्नु अरे हौ।
हो, त्यसो भन्दैछ। Guys, so cold it is. This is the pie.
Happy birthday to you.
गीत। Happy birthday to you.
भोलि
बोलर लेख्दैछ।
Birthday to you. Happy birthday to you. Happy birthday, dear Ama. Happy birthday to you.
Sorry guys. Spelling is very wrong.
केक काट्न। खुवाइदिनु।
पर्दैन, पर्दैन।
अलिकति उयो मात्रै है। ल, खाएको जस्तो ह्याप्पी बर्थडे। मेरोबाट चाहिँ यो गिफ्ट हो। केक।
अब के छ नि भित्र अब?
गिफ्टहरू।
अब हामी अम्बानीहरूले दिएको गिफ्ट।
अहिले चाहिँ
धनी गिफ्ट है।
धनी टाउको दुख्यो नि, आमा।
यही अब एक नाचो गिफ्ट ढिलो अर्डर त अनि। स्टोरी छ नि गिफ्टको पछि है एक नाचो।
नानी सबैजना तिमीहरू।
गाइस, अब चाहिँ हाम्रो गिफ्ट अनऱ्यापिङ। ए, होस्, लाज लाग्यो, होस्, ती भिडियोमा त नहाल्नु। Gift, gift, gift. Guys, gift unwrap. अब लाज परिसक्यो हो, मलाई लाज लाग्यो।
साथीहरू, म निन्द्रामा चाहिँ म कस्तो सपना देख्दै थिएँ होइन। स्लिपर पनि कस्तो त।
अब तपाईँको इन्डोर स्लिपर अहिले थिएन।
स्लिपर दामी। कलर पनि के मजाको रहेछ।
सिम्पल रहेछ नि त।
यो चाहिँ मलाई हाम्रो बहिनीले दिनुभएको। Thank you, thank you. मलाई त अब गरिहाल्नु भने नि यो गरिहालेँ।
फ्याँक्छ नि मेरो त। गणेश भगवानको मूर्ति। गणेश भगवानको मूर्ति अब के दिनु है? तपाईँ गणेश जस्तो लाग्छ नि त मलाई। ए, गणेशको छोरी।
यो मेरो छोरीले दिएको।
भिडियोमा नहाल्नु ल गाइस।
यो चाहिँ मेरो छोरीले दिएको हो।
Excited to see.
खोलेर निकाल्नु न।
मिठो रहेछ केक। केक मिठो रहेछ।
के है?
लक्सको सेट।
उयो बडी वास।
अब तपाईँलाई चाहिन्छ भनेर।
त्यसलाई चाहिने दिएको।
सोचेर दिएको गाइस।
मेरो छोरीले दिएको चाहिँ यहाँनिर।
त्यो ब्लेन्डर 50-50 हुन्छ।
यो सबै सेट के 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 रहेछ यहाँनिर?
त्यो ब्लेन्डर 50-50 हुन्छ, बडी वास मलाई।
यो त अब को कसलाई चाहिन्छ, मलाई याद छ नि। लु लु, केकहरू खाऊ लु, thank you लु। आमामामा,
ए गाइस, यहाँ एउटा खतरा प्राणी आइरहेको छ हो।
आज चाहिँ अब बर्थडे स्पेसल अनि अब सङ्क्रान्तिको पनि अब उपलक्ष्यमा चाहिँ हामी चाहिँ अब यहाँनिर मोमो बनाउँदैछ। मेरो यहाँनिर छोरी हो, यता हेरिदिनुहोस् छोरी।
Hey guys.
यहाँ बहिनी, अरू त अब चिनिहाल्नुहुन्छ। यहाँ हाम्रो रिङ्सु बहिनी, ऊ छोरी हो। यिनीहरू चाहिँ एकदम आज चाहिँ सङ्क्रान्ति चाहिँ हामी के गरेर मनाउने भन्दा चाहिँ मोमो खाएर मनाउने, किनभने हामी नेपालीहरू यस्तै हो कि जहिले पनि जे पनि चाड जे अब आउँछ त्यसमा चाहिँ अब पहिला सुरु दिमागमा चाहिँ यही आउँछ कि मोमो खाने भनेर हो। त्यही भएर हाम्रो पनि दिमागमा त्यही टक्क आयो कि आज मोमो खाने भनेर। अनि यहाँनिर गर्दैछ अनि भर्खर तयार गरेको। अनि साथीहरू, यी तरुलहरू अघि नै हामीले खाइ पनि सकेर चाहिँ यति उब्रिरहेको छ हो। यो चाहिँ यति उब्रिरहेको छ आज सङ्क्रान्तिको दिन। अब अनि साथीहरू, म एउटा कुरो के भन्छु भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यो यहाँनिर अझै एउटा बेलुका मैले राति काटेको, अनि यो अझै एउटा केक आइरहेको छ। यो केक चाहिँ कसले ल्याइदिनु भएको भन्दा चाहिँ अहिले म तपाईँलाई भन्ने छु अहिले एकछिनबाट हो। ल। के अरे? म खै त्यो आऊ त। एकिनाले त दामी बनाएछ। होइन हौ, सामियाले त यस्तो बनाउँछु भनेर त के हो यो दरै एकदम बनाएछ त।
मैले एउटा मात्रै बनाएँ ल।
ए, मोमो बिगार्नेहरू योहरू, यही ठिक छ, यहीवाला ठिक छ, यही बना कान्छी। अरूवाला नबनाओस्, त्यो राम्रो पनि देख्दैन। यो केक चाहिँ नि मलाई मेरो हस्बेन्डले चाहिँ उयो गरिदिनु भएको हो, हस्बेन्डको तर्फबाट हो। अहिले कस्तो छ यो एकदम खोलेर हेर्नुपर्छ, अहिले भन्ने छु अरू चाहिँ गाइस तपाईँहरूलाई। ल, मोमो रेडी भएर पनि हाम्रो यहाँ छोरीहरूले लिँदैछ हो। केक चाहिँ अहिले बादमा काट्ने हो। यहाँनिर मोमोहरू हेरिहाल्नुहोस् है, यहाँनिर हामी अब खानु थालेको, भोक लाग्यो नि त। केक चाहिँ एकदम भरे इभिनिङमा काट्ने हो हामी चाहिँ हो। मोमो, चिकन मोमो गाइस। अनि साथीहरू होइन, मेरो हस्बेन्डले बिचरा अब उसले उता त्यस्तो टाढो भएर पनि मेरो बुढाले चाहिँ होइन मलाई केक पठाइदिनु भएको रहेछ। हमेसा उसले चाहिँ त्यस्तै गर्नुहुन्छ मेरो बुढाले चाहिँ होइन, दिवसले चाहिँ बिचरा अब उता हमेसा उता टाढै हुन्छ होइन, प्रायः मेरो बर्थडे हुँदैन, तर उसले चाहिँ अब सधैँ मलाई यस्तै गरिदिनुहुन्छ, केकहरू अर्डर गरेर चाहिँ नि, अर्डर गरेर चाहिँ पठाइदिनुहुन्छ नि त कि। अनि यो पनि पठाइदिनु भएको रहेछ, हेरौँ अब कस्तो छ हो, मैले हेरेको त छुइनँ। यी साथीहरू हो, मेरो बुढाले पठाइदिनु भएको केक अब यसो यसलाई हेरौँ कस्तो छ। क्यान्डल नि यो पनि रहेछ। चक्क। खै कस्तो चाहिँ रहेछ भनेर।
लगाएको रहेछ कि कस्तो टाइट। यहाँ पनि रहेछ साइड साइडमा पनि। बिग्रिन्छ होला जस्तो लाग्यो नि त, बिस्तारै खोलेको त्यही भएर। दामी रहेछ। वा, मजाको रहेछ, पिङ्कमा रहेछ हौ। दलिन्छ भनेर पिर पऱ्यो। ए साथीहरू, साथीहरू, यहाँ हेर्नुहोस्, यही हो मेरो ह्याप्पी बर्थडे मात्रै लेखेको रहेछ हौ नाम त। अब कसरी याद हुन्छ, यो सिम्पलमा मजाको रहेछ हो। दुई तलावाला केक रहेछ, मेरो बुढाले ल्याइदिनु भएको। हमेसा हाम्रो दिवासले चाहिँ यसै नै गर्नुहुन्छ होइन। अब बर्थडेमा त्यही हो, अब परदेशी मान्छेहरू, विदेशी मान्छेहरू चाहिँ अब सबै कुरोमा चाहिँ अब घरमा हुँदैन नि त प्रेजेन्ट होइन प्रायः। त्यही भएर चाहिँ उसले चाहिँ पहिलाको बर्थडेमा पनि मलाई त्यस्तै गरिदिनु भएको थियो, यो पालि पनि हो। Thank you मेरो बुढालाई हो, एकदम thank you, thank you very much होइन। तपाईँले चाहिँ अब मेरो लागि यसरी अर्डर गरिदिनु भयो अनि घरमा पठाइदिनु भएकोमा। अनि हिजो पनि एउटा बहिनी र छोरीले गरेर 12 बजी राति केक काटेको, अब चाहिँ यो म काट्ने हो हो। नानीहरू छोरीहरू सबैजना आएपछि चाहिँ काट्छु। यो क्यान्डलहरू पनि रहेछ हौ। यो क्यान्डलहरूले त म त पुरा डिस्टर्ब भएको जस्तो लाग्छ हौ अहिले। नबाल्दा पनि हुन्छ होला हौ कि के हो। यहीँ अब वरिपरि राखिदिनु पऱ्यो है। खै यसको त टुप्पा पनि छैन रहेछ। यो चाहिँ अहिले बाल्ने हो, यो यहीँ होस्। मेरो बुढाले पठाइदिएको, यो फ्याँक्नु माया लाग्यो। हाम्रो आप्पा पनि आउनुभएको छ हो। आप्पाले चाहिँ पढिदिनु हुँदैछ के केहरू हो, अनि पढिदिनु हुँदैछ।
एउटा यो सानो उयो छैन भने।
के आप्पा?
ढाक्नु जड हुन्छ।
ए, पर्खिनुहोस् है।
सानो उयो परेको।
यो नानीहरूले चाहिँ बर्गर लिएर आएको छ हो। खै हेरौँ केही छ है। ए, अँ। नानी त अब कस्तो टेस्ट गरेर हेर्नुपर्छ कस्तो छ हो। ए, बर्गर लिएर आएको छ उहाँहरूले चाहिँ, एकदम बर्गर खाने अरे। नानी, सेलाउँदैन होला।
अब काटिहालौँ न नि।
मेमेले अलिकति पढिदिनु हुँदैछ नि त। मेमे नपढी, हँ? हाम्रो प्रज्ञान चाहिँ कति बेला काट्छ भनेर हेर्दैछु। एकैछिन छोपा न अन्त, हँ? सेलाउँछ नि, खाने बेलामा निकाल्नु पर्थ्यो नि अन्त। निकालिहाल्यो, कस्तो चाहिँ छ यो खै? हुनु चाहिँ खै यो भित्र त कस्तो छ। वान पिसको चाहिँ कति अरे? भएन, यत्रो भाँडाले पो गर्दो रहेछ। नानी, अब खानुपर्छ। वान पिसको त कति अरे?
129।
129 अरे गाइस, यो वान पिसको चाहिँ। यो झन् त्यस्तो तातो जस्तो त लागेन। लु। भएन, सानो भयो। म क्यान्डल बाल्दा बस्छु। एकछिन, क्यान्डल बाल्दा। यहाँ चाहिँ मिल्दो त, यहाँ चाहिँ। यो त्यो नगर, अहिले म यो नगर, म हातमै गर्छु। अब तिमीहरूले ह्याप्पी बर्थडे। मै गर्छु, हातमा पो बाल्छु। यस्तो क्यान्डल लगाइदिँदो रहेछ नि त हो।
ल, मेमेले त पढ्दै पो रहेछ। म त बोलेको पो नि त मेमे।
मेमे, आपा एकदम उयो गर्छ।
भिडियो गरिदिनु किशोर।
Happy birthday. ल। ए।
यो त डरै लाग्दो पो हुँदो रहेछ यस्तो त, म त डर लाग्छ हौ, त्यही भएर यो त।
त्यही भनेको मैले हातमा नगर्नु भनेर पड्क्यो
रिबन। बिग्रियो भने त
खै? छुट्टा?
अनि त्यो सबै त्यहाँ परेछ।
आपा त सिधै चुप बस्यो नि त। ल, यहाँ हेर्नु, यहाँबाट डल्लै उयो झरेछ।
ठाडो गरिदिन्छु ल।
होस्, सिधै ह्याप्पी बर्थडे लु। केक काट्नु न लु, फुकेर।
फुकेर काटेर।
Happy birthday to you. Happy birthday to you.
Happy birthday, dear Asu. Happy birthday to you.
May God bless you. May God bless you. Happy birthday, dear mommy. Happy birthday to you. यो त यो यस्तो खालको त साह्रो डर लाग्छ म है, डेन्जर हुन्छ। अब त्यो उयो गर्नु।
कालै भएको छ नि टुप्पो त।
अब सबैले काटेर खुवाइदिनु।
लु पर्खिनु ल, पहिला म प्रज्ञानलाई खुवाइदिइहालौँ। प्रज्ञान र मेन्दोलाई ल। ल।
मेन्दोको त हुन्छ त्यो, मेन्दो गुलियो हुन्छ खानु। अलिकति।
पहिला अब तैँले खा न त गरेर पहिला।
दुईपट्टि मेन्दो चाहिँ फेरि।
खा न पहिला।
आप्पालाई खिलाइदिनु न, आप्पालाई।
आज म गर्छु नि, खाइहाल्छु।
बेलुका पनि त खुवाइदिएको हुन्छ।
अँ, ए, बेलुका पनि।
बेलुका पनि खुवाएको होस्। अहिले मुख धुनु आउँछु।
यही खदाले पुस्ला जस्तो भयो।
यही खदा।
तँलाई खुवाउनु पर्दैन?
लु, खुवाइदिनु न अन्त। खुवाइदिने आप्पाले। यो माथि माथिबाट चाहिँ गर्नुपर्छ ल, लु। नानीहरूलाई त जसरी दिन्छु। लु, तिमीहरूले बर्गर पहिला खाऊ, बर्गर खाऊ।
गाइस, बर्गर चाहिँ यिनीहरूले यो एउटा चाहिँ सकिसकेको रहेछ हो, छैन यो बर्गर। मासु चाहिँ सकिसकेको छ त्यो मासु।
आप्पा लु बस्नु त, सबलाई केक पनि काटेर दिन्छु नि म।
ल, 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 हुन्छ।
लु, यसलाई खाँदैछ। एक रिन्छ, यो चक्कुले काटौँ।
नानी, आधी आधी खान्छ, तिमी सक्दैनौ। मुख आँ गर्नु हुँदैन। ल।
दुईजनाको एकदम बर्गरको बाइट खै देखाउनुहोस् त, बर्गर छेउबाट। कस्तो रहेछ गाइस? बर्गर कस्तो रहेछ? दामी नै छ। चिप्स यहाँ रहेछ।
पा।
यो ल, रिक्सु हेर, मैले बर्थडेको गिफ्ट फेरि पाएँ। बस्नु न बाबु। आप्पा अनि भाउजू, यहाँ नानीहरू। अब हामीले दोबारा फेरि के केहरू खाँदैछौँ हो। एकदम बर्थडे चाहिँ अब यसरी नै सेलिब्रेट गर्दैछौँ गाइस, फ्यामिली, हामी परिवार नै हो। औ, बर्गर के? हाम्रो प्रदितिले चाहिँ जुस खाएको अरे। ओ my God, के हो यस्तो? कत्रो कपमा खाएको जुस पनि के हो त्यस्तो है? आम्मामाम। नानी, प्रज्ञानलाई पनि दे अरे हौ उयो। यी हाम्रो विङ्स पनि आयो है, यी चिकन विङ्स यहाँ हेर्नुहोस् यी, यो। छिसो छिसो गर सबैतिर, त्यस्तो दलन भयो त। लु साथीहरू, यी विङ्स पनि यहाँ हेरिहाल्नुहोस् हो। यो चाहिँ अब यो पनि तल दोकानबाटै आएको। यो कसको दोकान पो भाउजू? डोमाको दोकानबाट हेर्नु। यो नानी खै सानोमा टोकेर। नानी, सेम टु सेम हो, दङ्गाउँछ नि त, एउटै हो। विङ्स न। लु खाऊ, लु खाऊ त। यही हो, मैले टोकेको सानो आमाले। लु खानुहोस् त। चप्पल लाएर आऊ नानी। भाइले हेर। चप्पल लाउनु न भुइँ चिस, खुट्टा चिसो भयो चाहिँ हेर न। हाम्रो यहाँनिर मिक्को पनि छ, मिक्कोले पनि खान्छ है। प्रज्ञान भाइले चाहिँ विङ्स टोकेको गुलियो गुलियो रहेछ हौ है यो। ससले गुलियो भएको। कस्तो लाग्यो त्यो? ठिकैको। म पनि ससमा चोपेर खाउँ न, कस्तो रहेछ यो सस, कस्तो रहेछ त्यो?
त्यो अस्ति मैले लिएको
सस। लसुन त लसुनकै रहेछ त।
सस पनि मिठो।
सस पनि मिठो। बार्बिक्यू सस।
लसुनको त लसुनको सस।
मिठो भयो। भाइलाई चाहिँ मिठो भयो कि भएन हौ? भयो। आप्पा छ त यो।
मलाई मिठो लाग्यो सस।
म त खान्न वाइन। मिठो लाग्दैन वाइन।
मिठो लाग्यो मलाई सस।
मिठो लाग्यो।
म कस्तो खाएको?
यसो खानु।
भिडियोमा यस्तो नखानु।
मेरो बर्थडे हो, अनि त्यसै खानु पर्ने। म त हेरेको कुरा मासु त्यसो त हड्डी खान्छु कि, त्यो मासु हड्डीमा चाहिँ एउटा मासु पनि भेट्दैन, त्यसो त टोक्छु। अरूहरूले मासु सरी छोड्छ नि।
म सक्दिनँ त्यो।
हँ?
सक्दिनँ।
मासु सरी छोड्नु सक्दिनँ गाइस म। हड्डी त नि हड्डी मात्रै टङ्ग्राङ्ग रहन्छ, कस्तो त होला अब। त्यो गिद्दाले खान्छ नि मासु त्यस्तै।
खानु, खानु, खानु।
लु भयो। सो साथीहरू होइन, आजको दिन होइन, अब आजको दिन कस्तो बित्यो भन्दा मैले अब तपाईँहरूलाई नै भिडियोमा क्याप्चर गरेको छु। आज अब मेरो बर्थडे प्लस अब माघे सङ्क्रान्ति होइन, सङ्क्रान्तिको दिन, सङ्क्रान्ति पनि थियो। अनि हामी चाहिँ आजको दिनमा चाहिँ कहीँ घुम्नुहरू गइनँ, किनभने हिजो चाहिँ पुरा पानीहरू परेको थियो नि त, त्यो कारणले गर्दा एकदम जाडो छ बाहिर निस्किनुहरू अहिले त के। अनि अब सङ्क्रान्ति दिनको त कस्तो चिसो स्टार्ट भयो नि, नगर्नुहोस् न हौ। अनि त्यही कारणले गर्दा चाहिँ हामी केही गरिनँ। अनि अब केकहरू मैले अब सबै काटिसकेँ। अहिले उतापट्टि आप्पाहरू हुनुहुन्छ, भाउजू बहिनीहरू सबै उतापट्टि नै छ हो। अनि म चाहिँ अब यो भ्लग चाहिँ इन्ड गरिहाल्नु पर्यो भनेर खाँदैछ, उतापट्टि खाँदैछौँ हामी चाहिँ छोरीहरूसँग चाहिँ अब यहाँनिर गफ गर्दा हामी बसिरहेको छौँ सबैजना हो। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो होइन, हेरेर like, comment, share and subscribe गरिदिनुहोस् होला। अनि हजुरहरू समक्ष फेरि पनि म नयाँ भ्लग लिएर चाँडै आउनेछु, किनभने अब मेरो उतापट्टि खानाहरू अझ हामीले खाएकै छैनौँ नि त हो, के केहरू गर्नु छ, त्यही भएर चाहिँ मैले भ्लग इन्ड गरिदिइहालेको। अनि मेरो छोरीहरू सबैजना भएकै बेलामा। So guys, bye bye, see you in the next vlog. Happy Tarul Day, happy Tarul Day.
See you guys. Bye bye.